पिता, पुत्र, पवित्र आत्मा परमेश्वरलाई महिमा भएको होस्। सबैजनालाई बारक मोर। आउनुहोस् अब हामी प्रार्थना गर्न सहभागी हुन्छौँ। सबैजना सहभागी हुनुहोला। हे स्वर्गीय पिता, तपाईँको नाउँले हामी चल्दछौँ अनि हामी प्रभु तपाईँको चरणमा आउनेछौँ। प्रभु, हामीले हिँड्नुपर्ने कति मार्गहरू हुन्छन्। प्रभु, हामीले हिँड्ने मार्गहरू हामी आफ्नै शैलीमा हिँड्छौँ र समस्यामा पर्छौँ। जसरी हे परमेश्वर, अब्राहमले आफ्नो जीवनको मार्गहरू परमेश्वरलाई सुम्पिदिएका थिए, त्यसरी नै हामीले पनि हाम्रो सम्पूर्ण जीवनको मार्गहरू परमेश्वरलाई सुम्पदछौँ। प्रभु, तपाईँले हामीलाई सहायता गर्नुभएको होस्। येशूको नाउँमा आमेन। पिता, पुत्र, पवित्र आत्मालाई महिमा भएको होस्। सबैजनालाई फेरि पनि बारक मोर।
रङ्गी बिरङ्गी पुतली मेरो कति राम्रो छ। रङ्गी बिरङ्गी पुतली मेरो कति राम्रो छ। घुमी उसको लामो कपाल मिठो बोली छ। घुमी उसको लामो कपाल मिठो बोली छ। उसको निलो चोली छ, सेतो जामा छ। उसको निलो चोली छ, सेतो जामा छ। घुमी उसको लामो कपाल मिठो बोली छ। घुमी उसको लामो कपाल मिठो बोली छ। हृदय उसको सफा छ, आँखा राम्रो छ। हृदय उसको सफा छ, आँखा राम्रो छ। घुमी उसको लामो कपाल मिठो बोली छ। घुमी उसको लामो कपाल मिठो बोली छ।
बारक मोर। आज हामी अब्राहमको कथा सुन्नेछौँ। अब्राहम हारानमा बस्थे। अब्राहमको कुनै पनि सन्तान थिएन। अब्राम भनेर परमेश्वरले बोलाउनुभयो अनि भन्नुभयो, तिमी हारान छोडेर अर्को देशमा जाऊ भन्न म चाहन्छु। त्यो देश कहाँ छ भनी परमेश्वरले अब्राहमलाई भन्नुभएको थिएन। परमेश्वरले भन्नुभयो, ममा भरोसा राख। परमेश्वरले फेरि भन्नुभयो, मैले भनेझैँ गर र तेरा छोराछोरीहरूको एक ठुलो देश बन्नेछ। अब्राहमले जवाफ दिए, कसरी? अब्राहम अचम्मित भए, किनकि उनकी श्रीमती सारा बच्चा जन्माउनका लागि धेरै बुढी भइसकेकी थिइन्। परमेश्वरले भन्नुभयो, मलाई भरोसा गर। परमेश्वरले भन्नुभयो, जहाँ म तँलाई भन्छु त्यहाँ जा र आकाशमा भएका ताराहरूभन्दा पनि तेरा सन्तान धेरै हुनेछन्। उनीहरूले नै सम्पूर्ण संसारलाई आशिष दिनेछन्। मलाई भरोसा गर। त्यसपछि उनीहरू कनान देशतिर लागे। एक दिन परमेश्वर फेरि अब्राहम कहाँ देखा पर्नुभयो र भन्नुभयो, म साराईलाई वरदान दिनेछु र उनले एक छोरो जन्माउनेछिन् र म तेरो सन्तानलाई धेरै आशिषित पार्नेछु। अब्राहमले फेरि भने, म 100 वर्षको भइसकेको छु र मेरो श्रीमती 90 वर्षकी भइसकिन्। के यो हुन सक्छ? केही समयपछि अब्राहमको श्रीमती सारा गर्भवती भइन् र उनले एउटा छोरो जन्माइन्। अब्राहमले त्यसको नाउँ इसहाक राखे। परमेश्वर साँच्चै महान हुनुहुन्छ। उहाँले प्रतिज्ञा गर्नुभएको कुरा पूरा गर्नुहुन्छ। इसहाक समयअनुसार बढ्दै गए। एक दिन परमेश्वर अब्राहम कहाँ देखा पर्नुभयो र भन्नुभयो, तेरो एउटै छोरो अर्थात् इसहाकलाई लिएर मोरियाहको देशमा गई मैले तँलाई देखाएको डाँडामा त्यसलाई होमबलि गर।
देखि परमेश्वरलाई आफ्नो हरेक कुरा वा काममा उहाँको आज्ञा पालन गर्नुपर्दछ। र उहाँको इच्छा अनुसारको जीवन जिउन सक्नुपर्छ। हाम्रो प्राण उहाँको हातमा सुम्पनुपर्छ र उहाँले हाम्रो जीवन आनन्दमय बनाउनुहुन्छ।
हाय मेरो प्यारो भाइ बहिनीहरू, जय मसीह, बारक मोर, पिता पुत्र पवित्र आत्मालाई महिमा भएको होस्। म आशा गर्छु तपाईँहरू सबैजना आरामै हुनुहुन्छ होला। म आज फेरि पनि तपाईँहरू सबैजनालाई हाम्रो VBS को पाँचौँ दिनमा स्वागत गर्न पाउँदा म सनिला राई धेरै खुसी छु। Welcome to our VBS program day 5. र तपाईँहरूलाई थाहा छ म आएपछि के हुन्छ भन्ने कुरो। र अब चाहिँ हाम्रो सधैँ झैँ पालो आएको छ स्टोरी सुन्ने। र आजको हाम्रो स्टोरीको थिम रहेको छ तपाईँका मार्गहरू सुम्पनु। र यसलाई मिल्दोजुल्दो बाइबल खण्ड छ उत्पत्तिको पुस्तक 22को 1देखि 19। म फेरि पनि भन्न चाहे, उत्पत्तिको पुस्तक 22को 1देखि 19। आजको स्टोरीमा जानभन्दा अगाडि यो स्टोरीको बारेमा म केही कुरोहरू तपाईँलाई भन्न चाहन्छु। जीवनमा हामीसँग धेरै नियम कानुनहरू हुन्छन् जसले हामीलाई र समाजलाई सञ्चालन गर्दछ। अनि हाम्रो अघि सधैँ कुनै विकल्प हुन्छ, आज्ञा पालन गर्ने वा नगर्ने। हामी जान्दछौँ आज्ञा पालन गर्नु हाम्रो निम्ति राम्रो हुन्छ, तर अनाज्ञाकारिताको परिणाम भोग्नु पर्दछ। तर हामी सधैँ आज्ञा पालन गर्न चाहँदैनौँ। किन? किनकि हामी सधैँ आफ्नै इच्छामा चल्न चाहन्छौँ। तर आजको पाठले हामीलाई यो स्मरण गराउँछ कि जब हामी आफूलाई मन नलागे पनि परमेश्वरको मार्गमा चल्ने निर्णय गर्दछौँ, तब परमेश्वर हामीसँग विशेष रूपले प्रसन्न बन्नुहुनेछ। यो पाठको लक्ष्य आज्ञा पालन गर्दा आशिषहरू पाइन्छ भनेर स्मरण गराउनु पनि हो। हुन्छ, हामी कथातर्फ लाग्नेछौँ। कथालाई स्पष्टसँगले बुझ्नका निम्ति तपाईँहरूको निम्ति यहाँ केही असल चित्रहरू राखिदिएको छ, ताकि तपाईँहरूले सधैँ झैँ यस कथालाई राम्रोसँगले बुझ्न सक्नुहोस् अनि यहाँ भनेको कुराहरूलाई छर्लङ्गैले जान्न सकेको होस् भनी। म कथाको परिचय दिन चाहन्छु या त तपाईँहरूको अगाडि पढ्न चाहन्छु। के तपाईँले कुनै बेला यस्तो अनुभव गर्नुभएको छ, जुन बेला तपाईँको एक मित्रले तपाईँलाई मन नपर्ने कुरा गर्यो भने अनि पछिबाट त्यो मित्रले तपाईँलाई खेल खेलेको वा तपाईँलाई जिस्काएको वा तपाईँलाई जाँचेको मात्र हो भन्यो? अर्को शब्दमा भन्नुपर्दा उसले तपाईँलाई कस्तो प्रतिक्रिया गर्नुहुन्छ सो हेर्न चाहेको थियो। यदि तपाईँले यस्तो अनुभव गर्नुभएको छ भने के तपाईँसँग यस्तो गरेको तपाईँलाई मन पर्यो? के तपाईँले पनि अरूसँग यस्तै गर्नुभएको छ? म जान्दछु यस्तो ठट्टा गर्दा तपाईँ सहज महसुस गर्नुहुन्न, तर यस्तो ठट्टा हुर्केका मानिसहरूको बीचमा पनि हुन सक्छ भन्ने के तपाईँलाई थाहा छ? तपाईँ छक्क पर्नुभयो। स्कुलमा हामीले दिने जाँच वास्तवमा हामीले कति जानेका छौँ त्यो जाँच्नको निम्ति हुन्छ। यसै कारण यसलाई कहिले कहिले परीक्षा पनि भनिन्छ। धेरै कम्पनी र संस्थाहरूले आफ्ना कामदारहरूलाई लिखित वा अलिखित परीक्षाद्वारा जाँच गर्दछन्। यसैले जाँच हुनु हाम्रो संसारको एक सामान्य कुरा हो। बाइबलमा हामी देख्दछौँ परमेश्वरले मानिसहरू उहाँको आज्ञा पालन गर्छन् कि गर्दैनन् सो हेर्न तिनीहरूको जाँच गर्नुभयो। भजन सङ्ग्रह 11को 4 र व्यवस्था 8को 2मा हामी यो कुराहरूलाई देख्न सक्छौँ। ल त साथीहरू, हामी चाहिँ अब सिधै कथामा जानेछौँ। म तपाईँहरूको निम्ति सरस्वती यसलाई पढिदिनेछु। आज हामी यस्तै कथा हेर्नेछौँ।
जहाँ पिता अब्राहमलाई परमेश्वरले कसरी जाँच्नुभयो र तिनले त्यो जाँच सफलता साथ पास गरेर कसरी तिनी आफै र तिनका भावी सन्तानमा उहाँले आशिष ल्याउनुभयो भन्ने कुरालाई हामी यहाँ हेर्नेछौँ। कथा यस प्रकारले सुरु हुन्छ। सन्त अब्राहम परमेश्वरका निम्ति एक विशेष व्यक्ति थिए। वास्तवमा तिनलाई परमेश्वरका मित्र पनि भनिएको थियो, किनकि परमेश्वर तिनीसँग नियमित रूपले बातचित गर्नुहुन्थ्यो। परमेश्वरलाई प्रसन्न तुल्याउने अब्राहमको गुण तिनको आज्ञाकारिता थियो। परमेश्वरले तिनलाई अह्राउनुभएका सबै कामहरू तिनले नियमपूर्वक गर्थे। जब परमेश्वरले तिनलाई टाढा कनान देशमा जानु भन्नुभयो, त्यस बेला त्यो ठाउँ राम्रो छ कि छैन भन्ने कुरा नजानी तिनले परमेश्वरले भन्नुभएको कुरालाई आज्ञा पालन गरी आफ्नो परिवार साथसाथै गाईबस्तुसँग कनान सहरमा गए। सन्त अब्राहमको आज्ञाकारिताको कारण परमेश्वरले तिनलाई आशिष दिनुभयो अनि आखिरमा तिनले अति नै चाहेको कुरो परमेश्वरले तिनीहरूलाई दिनुभयो। अब्राहम र तिनकी पत्नी सारा अति नै आनन्दित भए, किनकि परमेश्वरले तिनीहरूका निम्ति एउटा असम्भव काम गर्दै हुनुहुन्थ्यो। तिनीहरूका बुढेसकालमा तिनीहरूलाई एउटा छोरा इसहाक दिनुभएको थियो। अन्तमा अब्राहम उनको आफ्नै भन्न सक्ने र उनको नाउँलाई अघि बढाउने छोरा पाउँदा धेरै आनन्दित भएका थिए। बालक इसहाक बढ्दै गयो। सन्त अब्राहमले उसलाई परमेश्वरको भय र आज्ञा पालन सिकाउँदै हुर्काए। तर एक दिन परमेश्वरले अब्राहमलाई एउटा अति कठिन कार्य गर्न लगाउनुभयो। उहाँले तिनको छोरा इसहाकको बलि चढाउनु भन्नुभयो। अब्राहमलाई ठुलो घात लाग्यो। परमेश्वरले तिनलाई तिनको एकमात्र छोरा हत्या गर्न लाउनु हुनेछ भनी तिनले विश्वास नै गर्न सकेन। तर अब्राहम हिचकिचाएन र परमेश्वरसँग रिसाएन। तिनले पहिले पहिले गरे जस्तै परमेश्वरको आज्ञा पालन गर्ने निश्चय गरे, किनकि तिनी परमेश्वरमाथि भरोसा गर्दथे। तिनले आज्ञा पालन गर्छन् कि गर्दैनन् भनी परमेश्वरले तिनलाई जाँच्नु भएको छ भन्ने कुरा अब्राहमले बुझ्न सकेन। यसैले भोलिपल्ट बिहानै पिता अब्राहम त्यो ठाउँतिर लागे जहाँ परमेश्वरले बलि चढाउनु भन्नुभएको थियो। त्यो ठाउँ टाढा थियो, त्यहाँ पुग्न 3 दिन लाग्थे। त्यसैले पिता अब्राहम परमप्रभु तिनका परमेश्वरको आज्ञा पालन गर्न कति समर्पित थिए भन्ने कुरो देखाउँदछ। 3 दिनपछि अब्राहमले तिनीहरू पुग्न पर्ने ठाउँ टाढाबाट देखे अनि आफ्ना नोकरहरूलाई गधासँग त्यहीँ पर्खन लगाए। सायद उनीहरूले तिनलाई परमेश्वरलाई प्रसन्न तुल्याउने काम गर्नबाट नरोकोस् भनी तिनले त्यसो गरेका थिए। उनीहरूले तिनलाई इसहाकको हत्या गर्नबाट रोक्छन् वा त्यसमा बाधा दिन्छन् भनी तिनले जान्दथे। उनीहरूले तिनलाई बुझ्ने छैनन् भनी तिनी जान्दथे। यसैले तिनले उनीहरूलाई साथमा नलगी एक्लै जाने निर्णय गरे। हाम्रो जीवनमा पनि कहिले कहिले हाम्रा मित्रहरू र हाम्रा छरछिमेकीले परमेश्वरको आज्ञा पालन गर्न हामीले जे गरिरहेका छौँ त्यो नबुझ्न सक्छ। तर पिता अब्राहम जस्तै हामीले जे गर्न पर्छ त्यो गर्नै पर्छ, किनकि परमेश्वर हाम्रो परिवार र मित्रहरूभन्दा धेरै महत्त्वपूर्ण हुनुहुन्छ। त्यसैले पिता अब्राहम इसहाकलाई साथमा लिई अघि बढे। इसहाक पनि आज्ञाकारी बनी आफ्नो पिताको साथमा गयो अनि पिताले भनेको कारण आफ्नो आडमा दाउरा बोकेर गयो। तर बाटोमा जाँदै गर्दा ऊ अलमल्ल परेको थियो र उसले आफ्नो पितालाई सोधे, "बुबा, बलिदान चढाउन चाहिँ सबै थोक हामीसँग छ, तर बलि चढाउनु पर्ने पाठो चाहिँ खोइ त?" उसका बुबाले त्यो पाठो परमेश्वरले नै जुटाउनुहुन्छ भनी उत्तर दिए। यसैले इसहाकले अब्राहममाथि भरोसा गर्यो अनि आज्ञाकारी बनी तिनको पछि पछि गयो। तिनीहरू बलि चढाउनु पर्ने तोकिएको स्थानमा पुगेपछि इसहाकले सन्त अब्राहामलाई दाउराहरू मिलाउन र बलि चढाउने वेदी बनाउन सहायता पनि गरे। त्यो काम गरिसकेपछि अब्राहामले अचानक इसहाकका हात खुट्टा बाँध्न थाले र इसहाकलाई वेदीमा राखे। त्यति बेला इसहाकले उसलाई बलि चढाइने रहेछ भनी थाहा पाए। ऊ सायद धेरै डराए होला, तर उसले आफ्ना पितालाई भरोसा गर्थे, किनकि परमेश्वरले आज्ञा पालन गर्न महत्त्वपूर्ण कुरा हो भनी उसले जान्दथे। सन्त अब्राहामले उसको हत्या गर्न छुरी उठाउने साथ स्वर्गबाट "ए अब्राहाम, अब्राहाम" भनी आवाज आयो। अब्राहामले फर्केर हेरे अनि परमप्रभुको एउटा दूत देखे, जसले भन्नुभयो, "त्यो केटामाथि हात नउठा, त्यसलाई केही नगर, किनकि मैले थाहा पाएँ तैँले परमेश्वरमाथि डर मान्दो रहेछस्।" त्यति बेला मात्र परमेश्वरले तिनी कतिसम्म आज्ञाकारी रहेछ भनी जाँच्नु भएको रहेछ भनी अब्राहामले थाहा पाए। कल्पना गर्नुहोस्, अब्राहामलाई कस्तो लागेको थियो होला। हाम्रा मित्रहरू हामीलाई जाँचिरहेका रहेछन् भनी थाहा पाउँदा हामीलाई कस्तो लाग्छ? तर अब्राहाम परमेश्वरसित रिसाएन। पहिलो कुरा त परमेश्वरले कहिले पनि नरबलि माग्नुहुन्न भनी तिनी जान्दथे। परमेश्वर केवल अब्राहामले उहाँलाई तिनको छोरा इसहाकलाई भन्दा बढी प्रेम गर्छन् कि गर्दैनन् भनी जान्न चाहनुभएको थियो। वास्तवमा परमेश्वरले बलि चढाउनका निम्ति त्यहाँ नजिकै एउटा पशु पनि जुटाइदिनुभयो। परमेश्वर अति नै विश्वासयोग्य हुनुहुन्थ्यो। वास्तवमा तिनले त्यहाँ छेउैमा एउटा भेडा देखे। त्यो परमेश्वरले नै बलि चढाउनका निम्ति जुटाउनु भएको हो भनी तिनले बुझे। यसकारण तिनी आनन्दित हुँदै आफ्नो छोराको साटो त्यो भेडाको बलि परमप्रभुलाई चढाए। परमेश्वरको आज्ञा पालन गरेर अब्राहामले तिनको एकमात्र छोरालाई भन्दा परमेश्वरलाई प्रेम गर्छन् भनी प्रमाण गरे। अब्राहाम त्यो जाँचमा सफल पनि भए। अब्राहामको आज्ञा पालनद्वारा परमेश्वर अति नै खुसी हुनुभयो कि उहाँले तिनलाई धेरै आशिष दिनुभयो। तिनी र तिनका छोरा छोरीहरूलाई एउटा ठुलो जातिको रूपमा प्रतिज्ञा गर्नुभयो। अनि इतिहासमा लेखेको छ कि परमेश्वरले उहाँको त्यो प्रतिज्ञा पूरा गर्नुभयो। अब्राहामका सन्तान इजरायलको एक शक्तिशाली जाति बन्यो अनि आज हजारौं वर्षपछि पनि इजरायल संसारका सबैभन्दा परिचित देशहरूमध्ये एउटा हो। प्रियहरू, यसको अर्थ हामीले के बुझ्छौँ त? नानीहरू, आज तपाईँले के सिक्नुभयो? हामीले देख्यौँ कि परमेश्वरले तिनीहरूसँग धेरै प्रश्न गर्नुहुन्छ जो उहाँको जाँचमा सफल हुन्छन्। अब्राहामले अरू कुनै पनि कुरालाई भन्दा बढी उहाँलाई प्रेम गर्नुहुन्छ भन्ने कुरा परमेश्वरले स्पष्ट जान्नुहुन्थ्यो। परमेश्वरले तिनलाई कुनै पनि गाह्रो काम गर्न लगाउनु भए पनि तिनी आफ्ना मार्गहरू सुम्पन र उहाँका मार्गहरू स्वीकार गर्न तयार हुन्थे। परमेश्वरले तिनलाई जाँच्दै हुनुहुन्छ भन्ने तिनलाई थाहा थिएन, तापनि तिनी परमेश्वरको आज्ञा पालन गर्न इच्छुक थिए। यसै कारण तिनले परमेश्वरको आशिष आफ्नो जीवनमा प्रशस्त मात्रामा पाए। हामीले याद राख्नुपर्छ कि आज्ञा पालन परमेश्वरको निम्ति महत्त्वपूर्ण कुरा हुन्छ। निश्चय यो कुरा हामी जान्दछौँ, तर आज्ञा पालन गर्नु अति सजिलो हुँदैन। कहिलेकाहीँ त्यो अति गाह्रो र कष्टपूर्ण हुन्छ। विचार गर्नुहोस्, पिता अब्राहाम र सन्त इसहाकलाई बलि चढाउनु पर्ने ठाउँमा पुग्न 3 दिन लाग्यो। पिता अब्राहामलाई आफ्नै छोरो इसहाकको हत्या गर्ने कुरा सोच्दा धेरै पीडा भएको थियो। त्यसको साथसाथै हामी बुझ्न सक्छौँ, इसहाक उसको पिताको आज्ञा पालन गर्न अनि परमेश्वरलाई प्रसन्न तुल्याउन पितालाई आफ्नो बलि चढाउन दिन कति गाह्रो भयो होला। तर तिनीहरूले आज्ञा पालन गरेकाले परमेश्वरले अब्राहाम र इसहाक दुवैलाई र तिनीहरूका भावी पुस्ताहरूलाई पनि आशिष दिनुभयो। सन्त अब्राहामका निम्ति परमेश्वरको आज्ञा पालन गर्नु र आफ्ना मार्गहरू उहाँलाई सुम्पनु कति सम्भव भयो? किनकि परमेश्वरका मार्गहरू तिनका आफ्नै मार्गहरूभन्दा अझ उत्तम हुन्छ भनी तिनले जान्दथे। तिनी जान्दथे, जब परमेश्वरले केही गर्न लाग्नुहुन्छ, तब त्यो जति नै गाह्रो भए पनि उहाँको मार्ग सधैँ फाइदा नै गराउँछ। यदि तिनले इसहाकलाई बलि नै चढाए भए पनि तिनलाई इसहाक दिनुहुने परमेश्वरले तिनलाई फेरि सजिलै जीवित पार्नुहुनेछ भनी तिनी जान्दथे। फेरि आज्ञा पालन जीवनभरि गर्नुपर्ने अभ्यास हो। अब्राहम जाँचमा सफल हुन सके, किनकि तिनले हर समय परमेश्वरको आज्ञा पालन गर्ने बानी गरेका थिए। त्यसरी नै पवित्र बाइबलले भन्दछ, परमेश्वरका पुत्र प्रभु येशू ख्रीष्ट त्यस्तै परीक्षाहरूबाट भएर जानुभयो र आफूले भोग्नुभएका कष्टद्वारा उहाँले आज्ञा पालन गर्न सिक्नुभयो। यो हामीले हिब्रूको पुस्तक 5:8 मा पाउँछौँ। हाम्रो जीवनमा आज्ञा पालन गर्ने अभ्यास गरौँ, ताकि हामी आफ्ना स्वर्गमा पितालाई प्रसन्न तुल्याउने सिद्ध छोराछोरी हुन सकौँ र उहाँबाट आशिषित बन्न सकौँ। हामीले कथा सुनिसकेका छौँ र कथा अनुसार हामीले हाम्रो जीवनमा यसलाई कस्तो प्रकारले प्रयोग गर्ने, यहाँ मैले तीनवटा बुँदाहरू लिएर आएको छु, जसलाई म सरसर्ती तपाईँहरूको अगाडि पढ्नेछु। नम्बर 1, हामी सधैँ परमेश्वर र उहाँका आज्ञा पालन गर्ने निर्णय गरौँ। जस्तै सत्य बोल्नु, आमा बुबाको आज्ञा पालन गर्नु, जुन थोक हाम्रो होइन त्यो नलिनु आदि। यदि हामी यी गर्न असफल बनेका छौँ भने परमप्रभु परमेश्वरबाट कृपा र क्षमा पाउनका निम्ति उहाँसँग प्रार्थना गरौँ। नम्बर 2, हामी सधैँ हाम्रा आमा बुबा, शिक्षकहरू, पाद्री, फादरहरू र बिशपहरूको आज्ञा पालन गर्नुपर्छ भनी याद राखौँ। जब हामी उनीहरूको आज्ञा पालन गर्दछौँ, परमेश्वर हामीसँग प्रसन्न बन्नुहुन्छ र हामीलाई आशिष दिनुहुन्छ। यदि हामी उहाँका आज्ञा पालन गर्न चुकेका छौँ भने उहाँहरूकहाँ गएर हामी क्षमा मागौँ। र नम्बर 3, हामी आज्ञा पालन गर्ने बानी बसालौँ, ताकि हामी सबै ठाउँमा परमेश्वरका आज्ञाकारी छोराछोरीको रूपमा चिनिन सकौँ। अनि हाम्रा आत्मिक पिता महामहिम मोरान मोर अथानियस योहान प्रथम मेट्रोपोलिटन उहाँको ईश्वरीय स्पर्श नामक पुस्तकमा लेख्नुभएको छ कि परमेश्वरको अधीनमा बस्ने एउटा तरिका उहाँले हामीमाथि राख्नुभएका मानिसहरूको आज्ञा पालन गर्नु हो। जस्तै हाम्रा आमा बुबा, शिक्षकहरू, पुलिस, क्लासका मोनिटर, पाद्री, फादरहरू, बिशपहरू आदि। पवित्र बाइबलले हामीलाई यो पनि स्मरण गराउँदछ कि हामीले सधैँ हाम्रा अधिकृत अगुवाहरूको आज्ञा पालन गर्नुपर्छ। जब हामी कठिन भए पनि उहाँहरूको आज्ञा पालन गर्छौँ, परमेश्वर हामीसँग प्रसन्न बन्नुहुन्छ। हामीले कथा सुनिसकेका छौँ र यस कथालाई हाम्रो जीवनमा कस्तो प्रकारले प्रयोग गर्ने त्यो पनि हामीले सुनिसकेका छौँ। र अब पालो आयो क्वेसन एन्सरको। मलाई आशा छ तपाईँहरूले यस कथालाई राम्रोसँगले बुझ्नुभएको छ र सुन्नुभएको छ भने यस प्रश्नको पनि सधैँ झैँ राम्रोसँगले उत्तर दिन सक्नुहुन्छ। र आजको प्रश्नहरू पाँचवटा छ, जसलाई म एक एकवटा तपाईँहरूको अगाडि पढिदिनेछु। प्रश्न नम्बर 1, परमेश्वरले सन्त अब्राहमलाई तिनको आफ्नै छोरा बलि चढाउन लानुहुँदा तिनको मनमा अरू कस्ता विचारहरू आए होला? 2, सन्त अब्राहमले आफ्ना नोकरलाई किन रोकेर अनि तिनलाई पर्खेर बस्नु भने? त्यहाँबाट हामी के सिक्न सक्छौँ? प्रश्न नम्बर 3, पिता अब्राहमले इसहाकलाई बलि चढाउनै लाग्दा के भयो? 4, सन्त अब्राहम किन परमेश्वरको आज्ञा पालन गर्न सधैँ इच्छुक थिए? र अन्तिम प्रश्न नम्बर 5, के हामी परमेश्वरले हामीलाई दिनुहुने वरदानहरूलाई भन्दा बढी उहाँलाई प्रेम गर्छौँ? र मेरो समय सिद्धिसकेको छ। मलाई थाहा छ आज हाम्रो कथा निकै लामो भयो, तर तपाईँहरू धैर्य धारण गरेर बसिदिनु भयो, कथालाई सुनिदिनु भयो, त्यसको लागि एकदमै धन्यवाद। हामी फेरि पनि रोचक कथाहरू सुन्ने नै छौँ भोलि, र तबसम्मलाई goodbye, stay safe, stay healthy. Thank you.
नमस्ते साथीहरू, आजको पाठखण्ड छ 1 राजा 8 को 61 पद। तर आजको समय चाहिँ उहाँका बुद्धिहरूद्वारा बाँच्न र उहाँका आज्ञाहरू पालन गर्नलाई तिमीहरूका हृदय परमप्रभु हाम्रा परमेश्वरमा सम्पूर्ण रूपले सुम्पिनै पर्छ। आमेन। धन्यवाद।
बारक मोर। पिता, पुत्र, पवित्र आत्मालाई महिमा होस्। म विश्वास गर्छु, आज यो VBS कार्यक्रममा तपाईँहरूले सिकाउनु भएको विषयहरू राम्ररी बुझ्नु भएको छ। अब आउनुहोस्, हामी प्रार्थना गरौँ। सर्वशक्तिमान परमेश्वर बाबु, हामी तपाईँलाई तपाईँको पुत्र ख्रीष्ट येशूको नाउँमा धन्यवाद दिन्छौँ र आज यो VBS कार्यक्रममा परीक्षामा कसरी विजय हुने विषयमा सिकेको छौँ। म प्रार्थना गर्छु अनि यो सिकेको विषयहरूको लागि हामीले आफ्नो सम्पूर्ण मार्गहरू तपाईँको हातमा सुम्पिनुपर्छ भन्ने कुरो पनि हामीले बुझेको छौँ। हामी धन्यवाद दिन्छौँ। विशेष यो नानीहरूको निम्ति धन्यवाद दिन्छौँ र नानीहरूलाई तपाईँको हातमा राख्दै बिन्ती प्रार्थना गर्छु, सुनि ग्रहण गर्नुहोस् येशू प्रभुको नाउँमा, आमेन। हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति तपाईँहरू सबैजनासँग सदा सर्वदा रहिरहन्। आमेन।